जसले गर्दा तपाईँ हामी आज यसरी यसै ठाउँमा जम्मा भएर बोल्ने अवसर पाएको छु। यसमा म अत्यन्त गर्वित छु। यसमा आदरणीय मेरा गुरुहरू हुनुहुन्छ जसले मलाई नै पढाउनु भएको थियो यसै स्कुलमा। त्यसले गर्दा यो श्री फिक्कल मा.वि. पूर्व विद्यार्थी मञ्चको अध्यक्षमा यहाँहरू सबैको आह्वान ले गर्दाखेरि म अहिले यसमा विद्यार्थी मञ्चको अध्यक्ष भएर यहाँ काम गर्ने अवसर पाएको छु। यसले गर्दा म आफैलाई हिजो हामीले जुन एउटा रेसियोमा 100 वर्ष स्कुलको शतवार्षिकी 100 वर्ष पुगिरहेको छ, कसरी हामीले भेट्ने होला, हाम्रो कसरी एउटा डाटा कलेक्सन गर्ने होला भन्ने हामीलाई एउटा समस्याको विषय थियो। तर आज आएर यसरी हेर्दाखेरि 2042-44 सालको आदरणीय दाई पनि हामीसँग जोडिएर यसरी बोल्ने अवसर पाएका छौँ।
के खिच ल, यत्तिकै खिच ल, खिचौँ, यत्तिकै सन्चो हुन्छ, यत्तिकै खिच।
त्यसले गर्दा लाग्छ हामीले असम्भव भन्ने कुरो छैन, पक्कै पनि हातेमालो कार्यक्रम गरेर हामी अगाडि बढ्छौँ र सफल हुन्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस् त, धन्यवाद।
हजुरहरू सबैलाई म कृष्ण प्रधानको नमस्कार। विशेष म 2044 ब्याचको विद्यार्थी। यहाँ भाइले भनिहाल्नुभयो, भाइ जन्मिनु भएकै थिएन भन्ने कुरो पनि भयो। हामीले स्कुल छोड्दा, क्लास 7 छोड्दा यहाँ मेरो गुरु हुनुहुन्छ, सरले नै हामीलाई पढाउनु भयो। सरसँग अरू व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। आज पनि मलाई खुसी लागेको छ, सीताराम छेत्री सर हुनुहुन्छ, अघि बात गर्नुहुँदो रहेछ यहाँ उहाँहरूसँग, यो राम्रो कुरो। र आज हामीले यत्रो 32 वर्ष पछाडि फेरि यो स्कुलको प्राङ्गणमा यसरी हामी सबैजना भेला भएर यो काम कुरो सोच्नु बहुत गर्व लाग्ने कुरो नै रहेछ। र भाइहरूले पहिल्यै यो सुरु गर्नुभएको रहेछ, मलाई अति खुसी लाग्यो। हामी पनि यहाँ भाइले कुरा गरिदिनु भयो र भाइहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने यो प्लेटफर्म नहुनु भने आज हामी यसरी बस्ने मौका पाउँदैनथ्यौँ। र आज धेरै काम कुरोमा अब 32 वर्षको अन्तरालमा धेरै काम कुरोहरू गर्दै गर्दै अघि बढियो। अब यो लामो छ, यो भनेर साध्य छैन। मैले अघि अलिकति समय पाउँदा दुई चारवटा कुरो राखेँ, धेरै कुरो छ। अब यो हाम्रो सबैलाई नै, हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ सबैजना भेला भइसकेपछि हामी सबैलाई जानकारी गराउँदा राम्रो होला। र विशेष आज धेरै छ गर्नुपर्ने काम कुरोहरू। अस्ति भाइसँग एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा पनि हामीले धेरैवटा कुरोहरू हामीले राख्यौँ। र अब कसरी हामीले स्कुललाई अगाडि बढाउने अनि स्कुलको के के पक्षहरूलाई लिएर हामी काम गर्ने भन्ने विषयको हाम्रो धेरै चर्चा भयो। अब त्यसमा पनि हामीले धेरै धेरै राम्रो राम्रो 10-12वटा बुँदा चाहिँ हामीले टिपेको छौँ कि यो काम चाहिँ हामी चाँडोभन्दा चाँडो गर्नुपर्ने भन्ने कुराहरू छ। तर त्यो चाहिँ अब सरहरूसँगै, स्कुल व्यवस्थापक सरहरूसँगै बसेर नै यो कुरोहरू सम्भव हुन्छ। र हामीले गर्नुपर्ने अब यो 100 वर्ष भाग्यवश आज हामी यो जोडिन सकेको पनि अब 100 वर्ष आइहालेछ हाम्रो स्कुलको यो शतवार्षिकी कार्यक्रम अघि। अब त्यसमा हामी कसरी जोड्ने भन्ने त कुरो भइरहेको थियो। अब यसरी हामी जोड्दाखेरि हाम्रो भित्री हृदयबाट हामीले प्रण गऱ्यौँ कि हामीलाई पढाउनु हुने गुरुहरूलाई हामी पक्कै पनि एउटा खुसीको आँसु अनि हामीलाई एउटा जुन प्रकारको आशीर्वाद प्राप्त हुन्छ त्यो हामी प्राप्त गर्ने कोसिसमा छौँ। र हामीर अध्यापक हुनुहुन्थ्यो त्यस समयमा कल्याण रिमाल सर, उहाँलाई हामी निमन्त्रण गर्नेछौँ।
She's.
सर यहीँ हुनुहुन्छ, हामी एकदम अभाग्य है सरलाई हामी पाइरहेछौँ, सर हुनुहुन्छ। त्यसै गरेर हाम्रो देवी गौतम सर, उहाँले पनि हामीलाई नेपाली पढाउनु भएको, मानबहादुर प्रधान सरले हामीलाई विज्ञान पढाउनु भएको, सरले हामीलाई सोसियल स्टडिज पढाउनुहुन्थ्यो। र यस्तो यस्तो गर्दै गर्दै हामी जति पनि हुनुहुन्छ सरहरूलाई हामी एकदम सम्मानपूर्वक कार्यक्रम गर्ने 100 वर्षको अन्तरालमै भन्ने सम्झेको थियौँ। र त्यसमध्येमा हामीलाई अझै सजिलो पर्यो, किनभने हाम्रो विद्यार्थी मोर्चाको जुन उयो गर्नुभएको रहेछ, गठन गर्नुभएको रहेछ, त्यो पहिल्यै नै थिएछ। अब हामी जुन प्रकारले हामी एउटा सोचेको थियौँ, अब हामी सबै भेला हुँदैछौँ, काठमाडौँबाट, गान्तोकबाट, दार्जिलिङबाट, सबै ठाउँबाट हामी भेला भएर चाहिँ यो कार्यक्रम गर्ने भन्ने अभिलाषा थियो। र यो सर।
एकतर्फ दिइराख्ने क्रममा यस्ता प्रश्नहरू छिनछिनमा उठ्छन्। हिजो आज धेरै मान्छेहरूले आफ्ना वंशका समाजहरू, होइन, थर हुनेले थरका, जात हुनेले जातका समाजहरू बनाउँछन्। अलिक पछि गएर मान्छेको त्यसमा अभिरुचि सिद्धिएको मैले अनुभव गरेको छु। किन त्यहाँ लागेर मान्छेले खास पाउने कुरा केही पनि पाइराखेको हुँदैन, होइन? कतिको अन्तर्जातीय विवाह भइराखेको हुन्छ, उसको त्यहाँ थर पनि बाँकी नभइराखेको हुन्छ, त्यो जातसित नै उसले आइडेन्टिफाई गर्न छोडिराखेको हुन्छ र बिस्तारै त्यहाँ बसेर पोलिटिक्स गर्नेले त्यसलाई कन्टिन्यू गर्छन्, सामान्य जाने मान्छेहरूले अलिक पछि गएर त्यहाँ जानुको प्रयोजन नै फेला पार्न सक्छन्। एक, त्यसकारण म यो एलुमनाईमा लाग्नुको प्रयोजन के हो भन्ने कुरामा पहिला आफै चाहिँ क्लियर हुनु पर्यो। दोस्रो, म यो सामूहिक काममा मेरो अहम कसरी थुनिन सक्छ, कसरी त्यसमा प्रहार हुन सक्छ, जानेर नजानेर, कसैले चाहेर नचाहेर, र त्यो कुरालाई म कसरी सहन सक्छु भन्ने कुरामा पनि वर्कआउट गर्नु त्यति नै जरुरी छ। तेस्रो कुरा चाहिँ अरूतिर पनि एलुमनाईहरू किन बन्छन् र एलुमनाईहरूले गर्न सक्ने कामको सीमा कतिसम्म हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अलिक ठुल्ठुला कलेजहरू, अब ठुलो कलेज सानो कलेज, ठुलो स्कुल सानो स्कुल भनेको के हो भन्ने कुराको मेरो अहिलेसम्मको परिभाषा एकदम सजिलो छ। तपाईँ ठुल्ठुला ठाउँमा आफ्नो स्कुल कलेज पढेका मान्छे भेट्नुहुन्छ नि, त्यो स्कुल कलेज ठुलो। ठुल्ठुला ठाउँमा आफ्नो स्कुल कलेज पढेका मान्छे भेट्नुहुन्न भने ठुलो होइन, भेरी सिम्पल, होइन? सेन्ट जेभियर्स ठुलो किन हो भने तपाईँ काठमाडौँमा जहाँ जानुभयो भने सेन्ट जेभियर्स पढेका मान्छे भेट्नुहुन्छ, होइन? हामीले जतिसुकै फुर्ती लाए पनि कर्फोक स्कुल पढेका मान्छे कहाँ कहाँ भेट्छौँ हामीलाई थाहा छ, होइन? त्यसकारण तपाईँको स्कुल ठुलो हो कि सानो हो भन्ने कुरा तपाईँले कति ठुला मान्छे भेट्नुहुन्छ भन्ने कुरा मात्रै हो, अरू परिभाषा नै खोजिराख्न बेकार छ। दुई, ती मान्छेहरू कतिको उपयोगी छन् के त्यो छ भने नेटवर्किङ हो कि एलुमनाईले गर्ने असाध्यै राम्रो काम चाहिँ। जस्तो खरसाङमा दुईवटा स्कुल छन्, डाउहिल र भिक्टोरिया भन्ने, तिनीहरू एकअर्कालाई सिस्टर स्कुलहरू भन्छन्, दार्जिलिङका सबैलाई थाहा छ। त्यो स्कुलमा पढ्ने नेपालीहरू पनि एकदम धेरै छन् र उनीहरूको अलुमनाईको मिटिङमा सधैँ भेला हुन्छन् र नेपालमा एकदम टप टप उसमा भएका बिजनेस पर्सनहरू छन्, पञ्चकन्या ग्रुपको अध्यक्षहरू नै छन्, को को छन्, र उनीहरूको चाहिँ ए म फलानु स्कुलको भनेपछि त्यो नेटवर्किङका लोभले पनि मान्छे त्यहाँ जान्छन्। मेरो छोराछोरीहरू पढ्ने विदेशका ठुल्ठुला कलेजमा जाँदाखेरि मैले थाहा पाएको कुरा के हो भनेदेखि जस्तो हार्वर्ड विश्वविद्यालय किन मान्छे त्यहाँ गर्छन् भने त्यसको नेटवर्किङको कारणले। त्यसको मान्छे संसारमा जहाँ भेट्छ त्यो गतिलो ठाउँमा भेट्छ। त्यसकारण हाम्रो नेटवर्किङलाई हामीले कसरी बिल्डअप गर्न सक्छौँ र त्यसबाट हाम्रो स्वाभिमान, हाम्रो म फिकल स्कुलको प्रडक्ट हुँ भन्दाखेरि लाग्ने गर्व, ए त्यो फलानु पनि हुनुहुन्छ नि त्यहाँ भन्ने त्यो नेटवर्किङलाई हामीले कतिको कसरी मजबुत बनाउन सक्छौँ, यी कुराहरूलाई मजाले कुटेर र फलेर हामीले बनाइसकेपछि अनि त्यसपछि सम्भवतः सोच्ने पालो आउँछ त्यो नेटवर्कलाई हामी कसरी बलियो बनाउन सक्छौँ भन्दा अहिलेको युग इलेक्ट्रोनिक मिडियाको युग हो। मैले हिजो यही विषयमा छोटो कुराकानी गरेको थिएँ र त्यही विषयमा आफ्ना केही आइडियाहरू सुनाउनका लागि नै आज आएको हुँ म।
हजुर हजुर भन त। लाग्छ नि भर्खर स्टार्ट।
अहिले वास्तवमा भन्ने हो भनेदेखि नेटवर्क बनाउनका लागि सबैभन्दा सजिलो माध्यम भनेको सोसल मिडिया नै हो, होइन? एउटा फिकल स्कुलको अलुमनाईको राम्रो फेसबुक पेज या इन्स्टाग्राम या ट्विटर या तिनै थोकमा बनाएर एकले अर्कालाई जोड्दै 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 जाने हो भने, यहाँका एक्टिभिटिजहरूका फोटाहरू राख्ने हो भने, अनि बिस्तारै एउटा मान्छेले अर्को मान्छे जोड्छ, अर्को मान्छेले अर्को मान्छे जोड्छ। अब अहिले 100 वर्ष पुगेको स्कुलहरू नेपालमा छैनन्, बहुत कम मात्रै छन्। यसको ऐतिहासिक पृष्ठभूमि हामीले कतिको केलाउन सकेका छौँ? जस्तो यसको सबभन्दा ठुलो ऐतिहासिक पृष्ठभूमि के हो भनेदेखि 200 वर्ष अगाडि सुगौलीको सन्धि भयो, 200।
43, 44, 45 सालतिर यो पल्लोपट्टिको भवन निर्माण गराउनु भयो यहाँ मार्फतबाट। र त्यति बेला यहाँ हरेक मान्छेको आर्थिक अवस्था पनि कमजोर, रुपियाँ पैसा उठ्दैन थियो। उहाँ चाहिँ भारतको दार्जिलिङ, कालिम्पोङ त्यतातिर धेरै जम्मा गरेर कालीबाट उतैबाट ल्याएर चाहिँ यो भवन बन्यो। र 1977बाट यहाँ संस्कृत शिक्षाको पढाइ सुरु भयो सुरुमा। त्यहाँबाट यो त्यसैले हाम्रो यो विद्यालयको स्थापना काल भनेर 1977 रहेको छ। त्यो पछाडि समयको अन्तरालमा यसले पछाडि गएर 2003 सालतिर अङ्ग्रेजी विषयको अध्यापन सुरु गऱ्यौँ। प्राथमिक, मिडिल हुँदै हुँदै यो विद्यालय अगाडि बढ्यो। र वास्तवमा सुरुको समयमा मैले 2020 सालदेखि 2025 सालसम्म 1 देखि 5सम्म पढेको मेरो विद्यालय। पहिला त्यो भवन थियो है, अनि 26 सालदेखि 30-31 सालसम्म कर्फ पढ्यो। 31 सालमा त्यति अहिले एसई भनिन्छ, एसएलसी परीक्षा लेख्यो, माघमा परीक्षा हुन्थ्यो। रिजल्ट आएकै थिएन। त्यति बेला चाहिँ पुस माघमा हिउँदे बिदा हुन्थ्यो, फागुनदेखि नयाँ सेसन सुरु हुन्थ्यो, अहिले वैशाखबाट सुरु हुन्छ। अनि फागुनबाटै मैले त्यो परीक्षा रिजल्ट नआइकन यहाँ पढाउने अवसर मिल्यो। केही समय काम गरेँ अनि त्यो दरबन्दी काटियो अनि बाँकी म 2-3 वर्ष जति बाहिरको स्कुलमा काम गरेँ र 2035देखि अविच्छिन्न रूपमा यो विद्यालयमा मैले सेवा गर्ने मेरो अवसर प्राप्त भयो। म 33 सालको स्थायी 2073 सालमा निवृत्त हुँदा मैले 40 वर्ष सेवा गर्ने मौका पाएँ। अब मानिसहरूले आफ्नो हैसियतको कुरा गर्दा राम्रो गर्छन्, तर मेरो हैसियत त्यसलाई दुःखको हैसियत थियो, जागिर खानै पर्थ्यो, नभए गाह्रो थियो हाम्रो परिवारहरू, त्यस्तो अवस्था थियो। यही विद्यालयले मलाई त्यो दाना पानी जुटाउने काम गरिदियो। त्यसैले मेरो यो विद्यालयसँग भला शिक्षक रहन्जेल कस्तो अध्यापन गरे यो मलाई अहिले के कुरा चाहिँ खड्किन्छ भनेदेखि अहिले यहाँ तपाईँहरूलाई भेट्दै गर्दा त्यति बेला फिक्कल माध्यमिक विद्यालयको एउटा कक्षा कोठामा हामी पढ्दैछौँ पढाउँदैछौँ जस्तो अनुभूत हुन्छ क्या है। तपाईँहरूले सम्झिनुपर्छ, अहिले पनि दिल्ली सर भनिदिनुहुन्छ। यो खेती गर्ने मान्छेलाई के रहेछ भने बारीमा फलफुल मजाले फलिदियो भने, लामा मकैका घोगा फलिदियो भने, लामा काँक्रो फलिदियो भने कृषक त्यति बेला खुसी हुँदो रहेछ। अहिले मलाई गर्व लाग्ने कुरा के हो भने तपाईँहरूसँग भेट्दा जाइँ हरेकले सम्मानपूर्वक एक माइल परैबाट चाहिँ सर हुँदो रहेछन्, भेट्न आउनुहुन्छ, हाम्रो भलाकुसारी हुन्छ। ती दिनदेखि अहिलेसम्म कति इतिहासका कुराकानी गर्छौँ, बडा गर्व लाग्छ। तर खोइ कस्तो पढाइयो, हामीले सिकाइराखेको कुराले, तपाईँहरूलाई दिएको ज्ञानले कतिको तपाईँहरूको जीवनमा त्यसले सहयोग पुर्यायो थाहा छैन, किनभने मूल्याङ्कन त्यो तपाईँहरूले गर्ने हो। तर आज यो मितिमा यो समयमा है चाहिँ तपाईँहरूको यो भेला जुन भयो नि, जसले पूर्व विद्यार्थी मञ्चको परिकल्पना गरेर गठन भयो, सँगसँगै प्रिय भाइ जो उस बेला पनि शालीन हुनुहुन्थ्यो, पढाइमा राम्रो हुन्थ्यो, अहिले भारतको दार्जिलिङ बसेर साहित्यको क्षेत्रमा धेरै उच्च छवि बनाउनु भएको छ, उहाँ पनि यहाँ जोडिन आउनुभयो कि अब हामीलाई त्यति बेला हामीलाई पढाइदिने शिक्षकहरूसँग एकपल्ट भेटाघाटा गर्नु पर्यो भनेर एउटा चाहिँ प्लान गरेर आउनुभएको रहेछ।
लिएर आउँदैछ अरे, लिएर आउँदैछ भने।
भेटघाट भयो, संयोग कति राम्रो मिलेको भने यहाँ पनि पूर्व विद्यार्थी मञ्च स्थापना भएर अब यो विद्यालयको शतवार्षिकीमा आउँदै गरेको भनेर यहाँ कार्यक्रम बनिराखेको थियो। अब मलाई लागेको कुरा के भने त्यति बेलाको विद्यालय र अहिलेको विद्यालयमा अन्तर छ। असाध्यै दुःखले यो विद्यालय स्थापना भएको हो। अस्ति पनि थोरै कुराकानी हामीले गऱ्यौँ। 46 साल पूर्व यो विद्यालय माध्यमिकतर्फ उन्मुख भयो। त्यति बेला 1 लाख रुपियाँ धरौटी राख्नु पर्थ्यो, तर साह्रै धेरै दुःख दिउँसो भैलो गरेर जुटाएर यो विद्यालयको 1 लाख रुपियाँ राखेर 2050 सालमा विद्यालयले सरकारी तौरबाट यसले स्वीकृति प्राप्त गर्यो है। अब अहिले आइपुग्दा विद्यालय यो अवस्थामा आइपुगेको छ। त्यति बेला र अहिले जोडेर बिचमा तुलना गरेर हेर्दा एउटा इतिहास बनिसकेको छ है। र सबभन्दा हामीले विद्यालयले गर्व गर्नुपर्ने र मैले व्यक्तिगत रूपमा खुसी मानेको कुरा के भने हामी पढ्यौँ, आफ्ना आफ्ना प्रोफेसनमा लाग्यौँ, पढायौँ, कोही निवृत्त धेरै जस्तो हामी रिटायर्ड टिचर भयो, आफ्ना आफ्ना काममा। आज त्यो बिचको 30 देखि 35 वर्षको एउटा समयको ग्यापिङ हो, आज हामी आएर जोडिँदैछौँ। यो चाहिँ सबभन्दा ठुलो कुरो मलाई लागेको छ। फेरि हामी सँगै जुट्न आइराखेका छौँ है। अनि यहाँहरूले विद्यालय हामी पढेको, त्यसले उत्पादन गरेका हामी विद्यार्थीहरू हामी यो ठाउँमा पुग्यौँ भनेर सम्झिदिनु भएको छ। सबभन्दा पहिले म अहिलेको विद्यालयको तर्फबाट, आफू रहेको संस्थाको तर्फबाट, म व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र असाध्यै खुसी व्यक्त गर्दछु। र अब धेरै कुरा त आदरणीय केदार शर्माज्यूले व्यक्त गर्नुभयो। त्यही हो, काम गर्दै जाँदा अघि मातृका सरले नै भन्नुभयो, हामीलाई त अटायो।